रेसिपी चलौँ है। के भनेको बिरयानी मसला चाहिँ इम्पोर्टेन्ट हुन्छ। मेरो यहाँ गुरुजी स्टेरिङ घुमेर भनेर। अनि हिजो मैले गाईको मल लिएर आएको यो, ओ my God, निस्क्यो है। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel again. It's me Kalpana Adhikari vlog. के छ, कस्तो छ हजुरहरूको हालखबर? सो एकैचोटि यतिखेर बेलुका बेलुका हुन लागिसकेपछि इभिनिङ टाइममा welcome गरिरहेको छु साथीहरू है हजुरहरूलाई। अब आज त अब के कस्तो हुँदैछ भन्यो भने कुरा त हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। सो आज चाहिँ म बिरयानी बनाउँदैछु साथीहरू, त्यो पनि युट्युब हेरेर होइन, युट्युबमा भ्लग बनाउने सुनिता राई श्रेष्ठ भन्ने हेर्नुभयो होला, सर्च गरेर हेर्नुभयो होला। उहाँसिसको मैले चाहिँ रेसिपी मैले ट्राई गर्ने कोसिस गरिरहेको छु होइन। अब होपसो कस्तो हुन्छ होइन, मिठो हुन्छ कि नमिठो हुन्छ कि कस्तो हुन्छ चाहिँ त्यो चाहिँ भ्लगमै देख्नुहुनेछ होइन। अनि अब अनि अर्को कुरा भन्यो भनेको चाहिँ साथी, अस्ति मैले हजुरहरूलाई भनेको थिएँ होइन, मेरो चाहिँ बारी चाहिँ कस्तो रहेको छ भनेर चाहिँ देखाउँछु है हजुरहरूलाई। ल साथीहरू, यस्तो छ है। यहाँनिर पनि धतुरो टन्नै थियो नि त, यो धतुरो चाहिँ मैले धेरै नै मास्दिएँ है, सबै निकालिदिएँ। अनि यस्तो फुलहरू पनि धेरै झ्याप्पै भएको थियो कि, धेरै झ्याप्पै भएको थियो। अनि यो पनि निकालिदिएँ मैले है, यस्तो छ है। अनि यहाँनिर चाहिँ यहाँ चाहिँ धेरै झारहरू थियो क्या, झारहरू थियो, मकै धेरै, मकै पनि थियो होइन। अनि यस्तो फर्सीहरू पनि थियो। यो सबै मैले निकालेर अनि यत्तिको भएर चाहिँ गरेको छ है। अझै पनि बोडीहरू हेर्नु नि फल्दैछ है। अनि अब पहिला जस्तो चाहिँ भएन, अब चाहिँ यसको सिजन पनि गयो जस्तो छ, यो बोडीहरूको पनि यस्तो भइरहेछ। अलिअलि मकैहरू खानालाई चाहिँ मिलिरहेछ है साथीहरू, यस्तो होइन। यतातिर अलिअलि बाँकी छ, अरू उतातिरको त खाइसक्यो हामीले, यतातिर होइन यस्तो यस्तो छ है साथीहरू। अनि यहाँनिर डल्ले खुर्सानी नि हेर्नु साथीहरू, यहाँ कति डल्ले खुर्सानीहरू फलिरहेछ। तर यो डल्ले खुर्सानी खासै पिरो चाहिँ छैन है, ठिकै मात्र छ कि, ठिक्क मात्र छ होइन। अनि भनेको चाहिँ म पछाडितिर आइरहेको छु है। अनि यहाँनिर कर्कलको पनि अलिअलि अलिअलि निस्किरहेछ, गाभा निस्किरहेछ है। मैले त खान त खाइरहेको छु साथीहरू, यो पनि एउटा निस्किरहेछ, कस्तो राम्रो रहेछ। अनि यहाँ पनि झाङझुङ गरेँ साथीहरू, अस्ति मलाई कति गाह्रो भएको थियो भनेको होइन। अनि यो गरिसकेपछि त झन् मेरो हात पनि दुखिरहने, झन् कति दुखेर। अनि यो सबै उयो यस्तो फुलहरू टन्नै थियो क्या, यस्तो फुलहरू, यो फुलहरू धेरै झ्याङ मात्र भयो क्या, फुल्न चाहिँ फुलेको छैन। हुन त यो दसैँ तिहारको बेलामा फुल्ने फुल हो क्या अरे, तर पनि यसले चाहिँ झ्याङै बेसी भयो। अनि त्यही भएर मैले चाहिँ यहाँनिरको सबै निकालिदिएँ है। दिउँसो यताउता सबै थोक भ्याएर ओरेर काम भ्याएर अनि म उता रामकोटतिर गएर होइन, मल त्यतातिर गाईबस्तुहरू पालेको हुन्छ, अनि मल त्यतातिर पाइन्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ मल लिनलाई भनेर चाहिँ गएको थिएँ होइन। गएर ओरेर मल पनि लिएर आएँ मैले। यो चाहिँ हजुर। अनि के साथीहरू, अब आफू बाहिर निस्केको हुन्छ, बच्चा पनि निस्केर कता कता गइदिन्छ, फेरि किरामिराले टोक्देला यताउता। हुन त यहाँनिर त्यस्तो डर रिस्क त छैन तराईतिर जस्तो होइन। अनि यहाँनिर चाहिँ यो चाहिँ गाईको मल रे होइन, गाईको मल एकदम राम्रो हुन्छ भनेर। अनि हिजो मैले गाईको मल लिएर आएको, यो खोलेको पनि छैन। अब यो सबैतिर राखिदिएर ओरेर अलि मल भएपछि अनि तरकारीहरू पनि अलि राम्रो हुन्छ नि। अनि हेर्नु नि यहाँ तुलसीको, यो तुलसी सेतो तुलसी भन्छ है यसलाई चाहिँ। अनि यो चाहिँ मैले चाहिँ पूजा गर्दाखेरि बालगोपालजीलाई चढाउँछु। अनि यहाँ पनि धनियाँहरू टन्नै उम्रिएको थियो, त्यो पनि मैले निकालिदिएँ। ए यो त कुकुर फुल पो रहेछ हौ, फुलेको थिएन हिजो अस्तिसम्म, निकालिदिनु पर्ने रहेछ नि। अब कुकुर फुल त नराख्नु भनेर भन्छन्। अनि यहाँनिर रहेको छ यस्तो होइन साथीहरू। अनि यहाँ यो खोर्सानी पनि राम्रै छ, यो खोर्सानी पनि। ए मैले झाङझुङ सबै गरेको, के गर्नु साथीहरू, कोही हुँदैन है। अब आफूले नगरे कसले गर्नु, बुढालाई बुढा फुर्सद निकाल्नु न, यसो सफा गर्न ओर्नलाई यताउता गर्नलाई भन्यो भनेको उसको फुर्सदै हुँदैन। दसैँ लागिरहेको छ होइन साथीहरू, दसैँ नलाग्दाखेरि त अब काममा जानै हतार गरेर गरिरहेको हुन्छ भनिसकेपछि अब अहिले दसैँ लागेपछि त अब मैले पनि फेरि कर गर्ने कुरा पनि भएन होइन। अनि यहाँ पनि हेर्नु साथीहरू, यहाँ पनि कति झ्याङ्गै छ नि त, कस्तो राम्रो फुलेको छ मेरो गुलाबको फुल। अनि यो फुलहरू खास निकालिदिउँ जस्तो लाग्यो कि साथीहरू है, यो कति धेरै राख्नु, यो खास फुल्दा त फुल्दैन होला जस्तो लागिसक्यो मलाई। यस्तो यस्तो छ होइन। अनि के साथीहरू, मेरोमा चाहिँ सयपत्री फुल, मखमली फुल फुलिसक्यो ल। हेर्नु यहाँ मखमली फुल ल कस्तो राम्रो। अब यो तिहारसम्म के बस्छ, यो त सबै गइसक्छ, नत्र यो त यताउता खोज्यो भने त एउटा माला निस्किने त निस्किन्छ होला नि। यस्तै छ साथीहरू। कति फुलहरूलाई चाहिँ पानी चाहिने है, एक दिन पानी नआउँदाखेरि घाम बेसी लाग्छ नि त, पानी नपर्दाखेरि चाहिँ घाम पनि बेसी लाग्दिन्छ। अनि त्यसो फुलहरू सबै ओइलाएर जान्छ कि साथीहरू। अनि मलाई त कस्तो झ्याउै लाग्छ। हेर्नु न यो फुल अब यस्तो सुकेर गइसक्यो। ल यो फुल यस्तो भइसक्यो, यहाँको फुल यो चाहिँ बढी एक सिजनमा फुल्छ, यो कस्तो राम्रो लाग्छ है। यो चाहिँ बुके दिने टाइपको फुलहरू छ कि यो चाहिँ, अरू त के भन्ने यही एउटा छ है। अनि साथीहरू यस्तो मौसममा कति आनन्द लाग्छ है। अनि के साथीहरू यो फलेर पनि हेर्नु त, यहाँ किराले खाइसक्यो, के अरे चराले खायो, चराले। ए पाकेर पनि होइन यस्तो यस्तो हुँदो रहेछ, चराले खाएको थियो नि। यहाँ पनि पाकिसकेको छ, तर यो के हो, हामीले फल त खाएकै छैन यो है, सबै चराले खाएर सिद्ध्याइसक्यो। अँ सिद्ध्यायो, चराले खाएर सिद्ध्यायो, के गर्ने हजुर, चराले खाएर सिद्ध्यायो। अँ चराले खायो। अँ अँ हजुर। अनि के साथीहरू आज एकदम थाकेको छु हो, एकदमै। आज धेरै कामहरू भयो। ल आऊ छिटो। अनि ओ my God, चिया त खत्तम भयो साथीहरू। चिया बसालेर गएको थिएँ, चिया त यस्तो पो भयो ला। दुध बसालेर चिया बसालेर गएको, चिया त यस्तो भयो साथीहरू। अब के खानु है, अब यसमा फेरि दुध हालेर ओरेर अनि बल्ल अनि खानु पनि हुन्छ साथीहरू। थाहा नै भएन बास्ना। अब म बाहिरको निस्केँ है। सो साथीहरू अब आज चाहिँ बिरयानी बनाउने कोसिस गरिरहेको छु मैले चाहिँ होइन। मैले पनि त्यही युट्युबमा भ्लगरहरूले नै रेसिपी हालेको देखेर नै मैले पनि त्यही अनुसारले बनाउन लागिरहेको छु है। अब बिरयानीमा दही सही के के राखेर बनाउँछ भन्छन्, मैले चाहिँ त्यस्तो पनि केही पनि गरेको छैन। मैले पनि जस्ट जस्तो देखेको त्यस्तै त्यही अनुसारले मैले बनाउन लागिरहेको छु होइन। त्यसमा चाहिँ मैले चाहिँ साथीहरू यो चाहिँ मैले चाहिँ हामीले रोस्ट बनाउँछौँ नि हो, त्यही अनुसारले चाहिँ मरमसला हालेर अनि म्यारिनेट गरेर अनि त्यसमा चाहिँ अनि यो चाहिँ मैले फ्राई गरेर ओरेर राखिसकेको होइन। अनि त्यसको लागि चाहिँ अब यहाँनिर यसमा चाहिँ मैले चाहिँ यो चाहिँ प्याजलाई फुराएँ होइन। प्याज अब ब्राउन ब्राउन हुन थालिसकेपछि अब यसरी यो टमाटरलाई यसरी हालिदिएको छु होइन। है ग्यास चाहिँ अलिक सानै हुनुपर्छ, अलिक ठुलो बनाएको छु मैले यो होइन साथीहरू। अनि यसमा चाहिँ यो चाहिँ ल्वाङसुप कुमेलको धुलो हो होइन, यो पकाएर राखेको छु चामल। अनि चामल चाहिँ यहाँनिर रहेको छ यो चामल होइन, चामल। अनि मैले नि जस्तो देखेको मलाई नि खासै बिरयानी त्यस्तो त्यस्तो रेसिपीहरू केही पनि थाहा छैन है। अब कसरी बनाउनुहुन्छ के कस्तो गरेर बनाउनुहुन्छ, मैले नि त्यही भिडियोमा देखेको भएर होइन, युट्युबमै देखेको भएर मैले पनि ट्राई गर्दैछु है साथीहरू, फर्स्ट टाइम ट्राई गर्दैछु है। अब कति कुराहरू फर्स्ट टाइम फर्स्ट टाइम ट्राई गर्दै हजुरहरूलाई नि देखाउँदै गरिरहेको छु, किनभने मलाई नौनी तर बनाएर तरको नौनी बनाएर घिउ बनाउन नि आउँदैन थियो, त्यो पनि मैले गरेँ। अहिले त म पर्फेक्ट भइसकेँ साथीहरू, किनभनेदेखि नि मेरो यहाँ हेर्नु अहिले सेकेन्ड टाइम पनि मैले यो घिउ छ है। अनि सबै थोक पर्फेक्ट बनाउने कोसिसमा छु है। अब बिस्तारै बिस्तारै जे कुरा नि नजानेको कुरा पनि सिकिँदो रहेछ है। ल साथीहरू अब मैले चाहिँ यसमा चाहिँ यो लसुन अदुवाको पेस्ट पनि हालेँ। लसुन अदुवाको पेस्ट खाने मान्छे धेरै छैनौँ हामी, तिनजना हो है साथीहरू, त्यही भएर नि हामीले चाहिँ यति मरमसलाहरू गरेँ होइन। अब यसलाई छोप्नुपर्ने हुन्छ है। अब चाहिँ रहेको छ थोरै बेसार अनि स्वादअनुसार नुन अनि यो चाहिँ जिरा मसलाको धुलो राख्ने। यो कराईलाई चाहिँ इग्नोर गरिदिनु होला है साथीहरू, यस्तैमा मिठो हुन्छ। अब के गर्नु के गर्नु, अरू झिक्नै मन लाग्दैन हौ मलाई त। त्यो नयाँहरू चाहिँ अब खासै त्योभन्दा युज गरिराखेको चाहिँ मजा लाग्छ क्या, यसैमा स्वाद आएको जस्तो लाग्छ है। एकछिन छोडिदिउँ होला है अब यसलाई। र साथीहरू अब अलिकति चिकन मसला पनि हालिदिउँ है। म धेरै हाल्दिनँ किनभने मैले यहाँनिर नै अलरेडी राखिसकेको छ, त्यही भएर नि यसमा चाहिँ मैले धेरै राखिनँ। अनि बिरयानीको लागि भनेको बिरयानी मसला चाहिँ इम्पोर्टेन्ट हुन्छ साथीहरू है। बिरयानी मसला पनि हाल्नुपर्छ, मैले ल्याएको छु। उहाँ चाहिँ मेरो यहाँ गुरुजी हुनुहुन्छ, उहाँ चाहिँ अब भाँडाको स्टेरिङ घुमाइरहनु भएको छ है। ल त साथीहरू अब चाहिँ अब यसरी यो तेल फ्याँक्छ नि मसलाले, अनि यो चाहिँ मसला चाहिँ भुटेको भन्ने हुन्छ होइन। अनि यसमा अलिकति यो बिरयानी मसला हालिदिउँ है, बिरयानी मसला होइन, यसरी राखौँ होला है। अब चलाउँ। अब यत्तिको भइसकेपछि चाहिँ यो पाक्यो क्या, पाक्यो होइन। यसरी चाहिँ अब चाहिँ भनेको चाहिँ यसमा चाहिँ म हामीलाई चाहिने, म यो सबै चाहिँ हाल्दिनँ है साथीहरू, किनभनेदेखि अब खाने मान्छे धेरै नभइसकेपछि बिरयानीको लागि मात्र त किन उ गरिरहनु होइन। अनि खास बिरयानीको लागि त अब यस्तै यो लेग पिसहरू नै राख्छ क्यारे होइन साथीहरू। यसरी म चाहिँ यो पनि राखिदिन्छु। ल यति राखेर है यसैलाई यस्तो गरेर यसरी बनाउँछु है। अब यसलाई मार्दै पनि हुन्छ होइन ग्यास चाहिँ। आफैले भिडियो खिचिरहेको छु साथीहरू, त्यही भएर चलाउँदा ओर्दा क्यामेराहरू हल्लिरहेछ, माइन्ड नगर्नु होला है साथीहरू। अब यहाँ भान्जा भएको भए भान्जाले समाइदिन्थे होइन। अब यो भयो। अब चाहिँ चामल धोएर पनि मैले चामल रेडी गर्नलाई भनेर यहाँनिर अब यहाँ कुकरमा होइन यो चामल हाल्छु। यो चामल अलिअलि यसो गरेर हाल्छु है। अब मैले सिकेको चाहिँ देखेको चाहिँ यस्तै छ है। अब कमी कमजोरी त जसमा नि भइहाल्छ नि होइन साथीहरू। अब को चाहिँ पर्फेक्ट हुन्छ होइन। अनि र साथीहरू मैले चाहिँ होइन यसमा चाहिँ मैले ल्वाङ सुकुमेलको पानी पकाएको थिएँ नि त, छानेर होइन यहाँनिर हालिसकेँ। मैले यसमा मासु पनि हालिसकेँ होइन, यहाँनिर पुरा उ गरेको हालिसकेँ है, सबै हालिसकेँ। अब यतिको पानीमा अब म यहाँनिर अनि साथीहरू यहाँ होइन अन गरेर है एकदम लो हिटमा यहाँ पकाउने छु साथीहरू है। होप सो राम्रो होला, मिठो होला। फर्स्ट टाइम बनाउँदैछु है साथीहरू। अब रेसिपी पनि हजुरहरूलाई मैले फर्स्ट टाइमै बनाएर सेयर गर्दैछु। आफू खानालाई पनि आफूले बनाएको फर्स्ट टाइमै खाँदैछु है साथीहरू। अनि के कस्तो हुन्छ म भन्छु है। अब अहिलेलाई चाहिँ अब पाक्न दिउँ होइन। अब मासु त पाकिसकेको छ होइन। अब यो चाहिँ अब चामल पाक्नुपर्छ होइन, त्यसको लागि चाहिँ यति चाहिँ राखेँ साथीहरू। धेरै पनि हालेर नि के भने धेरै मासु हालेर नि जति चाहिने त्यति हालिसकेँ होइन। अब के कस्तो लाग्छ, के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु है। वेट त गर्नै पर्यो, वेटिङमा छु साथीहरू, वेटिङमा। सो फाइनली साथीहरू अब मैले बिर्को चाहिँ उगारेँ होइन कुकरको।
अनि हेरेको यस्तो मजाको भएको छ है, फर्स्ट ट्राई। अनि यति राम्रो भएको छ। ल हेर्नु यहाँ साथीहरू, बिरयानी कस्तो छ साथीहरू। अब म सर्भ गरेर पनि देखाउँछु होइन, अनि त्यसपछि म हजुरहरूलाई फेरि देखाउँछु। ल साथीहरू, अब चाहिँ हामी खाना थाल्नु पनि हुन्छ है। अब खाना फेरि सेलाएको पनि मिठो पनि हुँदैन होइन। अनि
चिकन।
कस्तो भएको छ? मिठो भएको छ?
एकदम यम्मी भएको छ बुढी, एकदम राम्रो भएको छ।
मेरो फर्स्ट ट्राई हो है। यस्तो छ है साथीहरू, यहाँ हेर्नु होला है, यहाँ छ, यस्तो छ है। कस्तो भएको छ साथीहरू, भनिदिनु होला है। अनि अब यो चाहिँ रेसिपी चाहिँ मैले स्पेसली भन्नुपर्दाखेरि हुन त त्यो भ्लग हेरेर सबैजनाले नै ट्राई गर्नुभयो अरे होइन। मैले चाहिँ सुनिता राई श्रेष्ठको चाहिँ भ्लगमा उहाँले नै हालेको रेसिपी हेरेर नै अरूले पनि ट्राई गर्नुभएको रहेछ र मैले पनि उहाँकै रेसिपी ट्राई गरेको हो होइन। अनि हजुरहरूले भ्लगहरू हेर्नुहुन्छ भनेदेखि त उहाँलाई चिन्नु नै हुन्छ होला, एकदम राम्रो भ्लगर हुनुहुन्छ है। अनि भनेको चाहिँ अब खानु पनि हुन्छ है साथीहरू, अरू कुराहरू भने गर्दै गरौँला होइन। अब यसलाई हातैले खाइदिउँ है साथीहरू।
लेमन काटिदियो भने।
हजुर?
लेमन।
मिठो भएको छ, पिरो पिरो भएछ है, पिरो टक्क परेको।
लेमन छैन?
यसमा मैले केही बनाइनँ साथीहरू, सबै यहाँनिर छ है। यो सब्जी पनि छ क्या अरे, अलिकति ल्याउनु त, बिहानको सब्जी, त्यो पनि मिठो गरेर बनाएको थिएँ मैले। साथीहरू, मैले चाहिँ मासुलाई चाहिँ मैले चाहिँ के गरेर बनाएको भनेदेखि चाहिँ नि, मासुलाई चाहिँ मैले चाहिँ मान्छेहरूले यत्तिकै म्यारिनेट गरेर ल्याएर पखाल पुखाल गरेर म्यारिनेट गरेर गर्नुहुन्छ नि, अनि यो भित्रको त्यो कस्तो भित्रभित्रतिर अलिक पाकेको हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ, हामीलाई चाहिँ। अनि हामी जुनसुकै अब मासु चिकनहरू ल्याएर पकाउनलाई गर्नु पऱ्यो भने नि हामी पहिला सुरु बोइल गर्छौँ। त्यो गर्दाखेरि चाहिँ यसमा भएको नराम्रो चिजहरूलाई पनि हटेर जान्छ, बोसोहरूदेखिबाट लिएर सबै हटेर जान्छ। अनि त्यसपछि चाहिँ अनि बल्ल अनि हामीले चाहिँ अनि पकाएर खान्छौँ होइन, त्यस्तो गरेर गर्छौँ साथीहरू। आजकोमा मात्र, आजको रेसिपीमा मात्र होइन कि मैले जुनसुकै टाइममा पनि मासुलाई चाहिँ बोइल नगरिकन होइन, राम्रोसँग पखाल पुखुल गरेर पखालेर पुरै गरेर अनि त्यसपछि बोइल गरेर अनि मात्र अनि हामी चाहिँ बनाउन थाल्छौँ होइन, बनाउँछौँ। त्यसो गर्दाखेरि आफूलाई पनि आनन्द हुन्छ क्या, नत्र त मलाई त कहीँ गएर खाँदाखेरि पनि कस्तो दिङ दिङ लाग्छ क्या, कति त पखालेकै हुँदैन होइन, त्यत्तिकै पसलबाट ल्याएर त्यत्तिकै हालिदिन्छ भनेको, त्यस्तो नि गर्छ। सो साथीहरू है, खास त अब मैले यो बिरयानीको मुकबाङै गर्छु भन्ने सोचेको थिएँ, तर अब त्यही त हो नि है, मैले जति अलिक कोसिस गर्छु भनेर भन्दाखेरि पनि केही न केही चिजले चाहिँ चुकिन्छ क्या। त्यही भएर चाहिँ बिरयानी चाहिँ एकदमै एकदम मिठो भएको थियो कि, फर्स्ट टाइम बनाएको होइन, न सब्जी न केही गरिकन नि। अब बिरयानी भन्ने बित्तिकै होइन, बिरयानी भन्ने बित्तिकै केही चाहिँदैन रहेछ क्या। तर अब सबै थोक थियो र खायौँ पनि। अब चिकन पनि त्यत्तिकै मिठो थियो, एकदमै मिठो भयो क्या, सोचे भन्दा नि बेसी मिठो भयो। मैले त होपै गरेको थिएन त्यस्तो राम्रो हुन्छ भनेर है। अनि एकदम मिठो पनि भयो होइन, स्वादिलो पनि भयो। मेरो बुढालाई त अझै पनि खाउँ खाउँ जस्तो फिल भएर क्या, मुख के अरे मतलब पेट अगाए पनि मुख नअगाएको भने जस्तो क्या, त्यस्तो भएर एकदम मिठो भयो भनेर भन्दै हुनुहुन्थ्यो। अब ठिकै छ, मेरो लागि पनि एउटा प्लस पोइन्टै हो होइन साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो भिडियो र रेसिपी, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। अब एडिट पनि गर्नुपर्ने हुन्छ होइन, त्यसैले अब बेलुकाको टाइम सुत्ने टाइम पनि भइसकेको छ, खानपिन गऱ्यौँ ओऱ्यौँ यताउता, अब त्यो छँदैछ होइन भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। भोलिको दिन कसैले देखाएको छैन साथीहरू, ह्याप्पी भएर बस्नुहोस् र भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला भन्दै साथीहरू, tata, bye bye.
We're beautiful like diamonds in the sky. Shine bright like a diamond.